देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। लाइट नेपालको आजको यो श्रृङ्खलामा यहाँहरूलाई म सृजना हार्दिक स्वागत गर्दछु। यति बेला हामी काठमाडौँको तीनकुने नजिकको बागमती नदी किनारमा उभिएका छौँ। मेरो पछाडि तपाईँहरू देख्नुहुन्छ थुप्रै महिलाहरूको समूह आइरहेको छ। प्रत्येक महिलाहरूको हातमा कुचो र एउटा प्लास्टिकमा फोहोर पनि तपाईँले देख्नुहुनेछ। उहाँहरू के को लागि यो टोल टोलमा यसरी हिँडिरहनु भएको छ त उहाँहरूबाटै जान्ने कोसिस गरौँ। दिदी, हजुरको नाम के होला?
मेरो प्रमिला पौडेल।
अनि हातमा कुचो प्लास्टिकमा फोहोर लिएर हिँडिरहनु भएको छ, के गर्दै हिँड्नुहुन्छ हजुरहरू?
यो हामी 31 वटा मिन भवन आलोक नगरवासी हौँ। हामी चाहिँ यो अहिले गएको वैशाख 2 गते नयाँ सालबाट चाहिँ हामी यो सबै दिदीबहिनीहरू भेला भएर 10-12 जनाबाट सुरु गऱ्यौँ, सरसफाइ गरौँ। सबै यो बागमतीले सबैतिर सफा गरिराखेको छ। बागमतीमा कहाँ कहाँ मान्छेहरू आएर सरसफाइ गरिराखेका छन्। हामी यही टोलवासीमा यही टोलमा सफा गर्नलाई घर दैलो कार्यक्रममा उहाँ बालाजुदेखि के अरे भक्तपुरदेखि बनेपादेखि आउनु भएको छ। हो, उहाँहरू आएर यहाँ हाम्रो टोलमा सफा गरेर घर दैलो गर्दाखेरि हामीलाई लाज लाग्यो। त्यो भएर हामीले दिदीबहिनीले यो अति नै भयो। हाम्रो घरमा एउटा 5 किलोमिटर 10 किलोमिटर 15 किलोमिटर परदेखिको दाजुभाइ दिदीबहिनी आएर सफा गर्नुहुन्छ भने हामीलाई यो लाज लाग्ने कुरा हो। हामी सबै पढे लेखेका छौँ, हामीलाई सबै फोहोर के हो भन्ने थाहा छ, तर यसको व्यवस्थित कसरी गर्ने भनेर थाहा छैन। फेरि एउटा कुरा कस्तो छ भने हामीले पैसा दिएका छौँ, यो फोहोर लाने काम नगरपालिकाको हो, बढाउने काम कुचिकारको हो। हामीले हाम्रो गेटबाट फोहोर फालिदिएपछि त्यो नगरपालिकाको काम हो, हाम्रो ड्युटी होइन। हामीलाई यति भएपछि पुग्छ भन्ने एउटा मनस्थिति छ। त्यो मनस्थिति नहोस्, यहाँ सरसफाइ गरौँ, सबै मिलेर गऱ्यो भने के हुँदैन भन्ने कुरालाई हामीले पहिला दिदीबहिनी जम्मा भयौँ। त्यसपछि आजबाट भोलि, भोलिबाट गर्दै गर्दै अहिले हामी 50-55 जना पुगेका छौँ। हामीले चाहिँ यही सचेतना कार्यक्रम, कुनै पनि काम गर्नको लागि ठुलो कुरा ठुलो एजेन्डा लिनु पर्दैन, सबभन्दा सानो राम्रो शिक्षित सभ्य र भव्य देखिने कुरा चाहिँ एउटा फोहोर व्यवस्थित हो, फोहोरको व्यवस्थापन हो। त्यसको लागि फोहोर कहाँबाट आउँछ भन्दा अब बागमतीमा फोहोर आयो भन्नुहुन्छ, हामीले घरको फोहोर सडकमा, सडकको फोहोर उडाउँदै उडाउँदै बागमतीमा हो। जब हामीले घरको फोहोरलाई व्यवस्थित गऱ्यौँ भने बाटोमा आउँदैन, बाटोमा फोहोर नभएपछि पर हावाले उडाउँदैन, त्यो पनि एउटा हो। अब हामी फेरि अरू
ए म यहाँलाई बिचमा रोकेँ। जस्तै हजुरहरूले के के एक्टिभिटी गर्नुहुन्छ त यसरी हिँड्दाखेरि चाहिँ के के काम गर्नुहुन्छ?
हामीले सबभन्दा पहिला चाहिँ सरसफाइ गरौँ, घरको फोहोर उठाउँ, सक्नुहुन्छ भने सहभागिता गर्नुहोस्, सक्नुहुन्न भनेदेखि आफ्नो घर वरिपरि सफा राखौँ भनेर भन्यौँ। त्यसपछि अब हाम्रो यो 13-14 हप्ता होइन हो, अब हामीले के गर्न लाग्छौँ भने अब सरसफाइपछि एउटा आफ्नो टोललाई अलिकति सुन्दरता पनि होस्, अलिकति हराभरा होस् भनेर अलिकति हामीले एउटा बोट वृक्षारोपण गर्ने पनि यतापट्टि बागमतीको लाइनमा त्यो मिलाउँदैछौँ, त्यो प्रोसेसिङमा गइरहेको छ। त्यो पनि एउटा प्रावधान रहेछ। त्यत्तिकै गएर हामीले बोट रोपेर पनि हुँदो रहेनछ। बोट रोप्ने वृक्षारोपण गर्ने ठुलो कुरा होइन रहेछ, त्यसको संरक्षण ठुलो कुरा रहेछ। जब संरक्षण गर्न सक्नुहुन्न भने तपाईँले बरु घाँस उम्रन दिनुहोस्, फोहोर नगर्नुहोस्, बोट रोपेर त्यसको संरक्षण गर्नु भएन भने हामी गर्न दिँदैनौँ भन्ने पनि कुरा भयो। त्यो भएर प्रोसेसिङमा छ। हामी त्यसपछि हराभरा हरियो पनि बनाऊ भन्ने छ। अब सबभन्दा ठुलो कुरा त पहिला हामीले प्राथमिकता सफाइलाई दिएका छौँ, त्यसपछि वृक्षारोपण छ, त्यसपछि आफ्नो टोल वरिपरि कतै मठ मन्दिरमा केही छन् भने त्यो पनि यस्तै दिदीबहिनीहरूसँग सरसल्लाह गरेर त्यसलाई जगेर्ना गरौँ। यस्तै यस्तै हो अब सबैको सोच।
अनि जस्तै यो जसले घर बाहिर फोहोर फाल्नुहुन्छ होइन, घरको अगाडि फोहोरहरू देखिन्छ नि, उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
हजुर हजुर। अब यो यस्तो कुरा रहेछ, रिसाएर बोल्दा पनि नहुने, खुसाएर बोल्दा पनि नहुने। रिसाएर बोले त कहाँको मान्छे यहाँ आएर किन हामीलाई गाली गरे, हामीले पैसा तिरेका छौँ पनि भन्नुहुन्छ। खुसाएर बोल्दाखेरि एकछिन बोल्छन्, आउँछन् जान्छन्, अर्को हप्ता त हो नि भन्ने पनि हुनुहुन्छ। जसले बुझ्नु भएको छ आउनु भएको छ, जसले बुझ्नुहुन्न अब यस्तोसम्म पनि भएको छ कि यसरी हेर्नुहुन्छ झ्यालबाट ओ आयो भनेर यसरी भित्र पनि सर्नुहुन्छ होइन, त्यस्तो पनि छ। अब हामीले चाहिँ सभ्य तरिकाले सबै अहिलेसम्म नराम्रो शब्द बोल्नु परेको पनि छैन र जसले ठिक छ भनेर मुसुक्क हाँसेर नै त्यसको हाम्रो प्रत्युत्तर दिनुभएको छ। त्यो पनि हामीले एउटा एक किसिमको उ नै मान्नुपर्छ होइन। उहाँहरूलाई सबैलाई thank you पनि भन्न चाहन्छौँ। तर गर्न सक्नुहुन्छ, हामीसँग सहभागी भएर आउनुहोस्, आफ्नै टोल पहिला सफा गरौँ, सबभन्दा पहिला आफ्नो टोल एउटा नमुना बनाउँ, त्यसपछि अर्को, किनभने एउटाको काम गराई अर्कोले सिक्ने त हो नि होइन। पहिला आफ्नै टोल फोहोर छ भनेदेखि हामीले अन्त गएर भाषण दिएर पनि भएन, हो त्यो पनि हो। अब
यति राम्रो सम्मान नमस्ते गरेर हिँड्नुहुन्छ उहाँहरू, झन् यस्तो घर घरमा हेर्नेलाई।
अनि त्यति मात्रै होइन, आफ्नो टोल समाजमा को को बस्नुहुन्छ, कस्तो कस्तो मान्छे हुनुहुन्छ, कस्तो रहन सहन छ भन्ने कुरा पनि थाहा छ। मैले अघि पनि भनिसकेँ, हाम्रो परिचय नै सफाइ हो।
धन्यवाद यहाँलाई। म अर्को दिदीसँग कुरा गर्न चाहन्छु, कोही हुनुहुन्छ? जस्तै हजुरहरू वैशाखदेखि यो अभियानमा हुनुहुन्छ होइन, सुरुको दिनमा तपाईँहरू जाँदाखेरि मान्छेहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
होइन, पहिला त हामीलाई अलि अप्ठ्यारै भयो, धेरै मान्छे नै निस्किनु भएन। हामी त्यही 8-10 जना मात्रै झाडु कुचो लिएर घर घरै हिँड्यौँ होइन। अनि अब यो काम अब सक्सेस हुन्छ कि हुँदैन भन्ने भयो कि हामीलाई। अनि त्यसपछि चाहिँ अब नि त्यसपछि सबैजना घर दैलो गर्दै हिँड्यौँ। हामी यसरी लागेका छौँ दिदीबहिनी, निस्क्यौँ आउनुहोस्। अब मेन कुरा हाम्रो वरपर दिदीबहिनी चाहिँ परिचय नै भएन। वल्लो घरको मान्छे पल्लो घरसँग चिन्दैन। अब कोही बाटा लड्यो भने ए यो त को हाम्रो टोलको होइन जस्तो भन्ने भयो। अनि अहिले चाहिँ अब हामीलाई सबै आफ्नै, हामीलाई त अब यो हप्ता दिन पनि कहिले आउला यो शनिबार जस्तो भइसक्यो कि। अब दिदीबहिनीमाथि यति क्लोज भयौँ होइन, चिनजान भयो, सबै कुरोबाट हामीले उहाँहरूबाट धेरै सहयोग पनि पायौँ। तर यस्तो होला भने सोचेको पनि थिएन। अब भनौँ न 4-5 जना यसरी 8-9 जना हिँडेको मान्छे अब अहिले यत्रो 40-50 जना भयौँ। तर हामी अहिले धेरै खुसी छौँ, खुसी लागेको छ। तर अझ पनि बढ्दै जाओस्, गर्दै जान्छौँ।
काठमाडौँ आलोकनगरका महिला हरेक शनिबार बिहान सबेरै हातमा कुचो र एउटा प्लास्टिकको थैलो बोकेर बाहिर निस्कन थालेको 3 महिना भयो। यी महिला यसरी बिहान निस्कन थालेपछि आलोकनगरको फोहोर मैला गायब हुन थालेको छ। आलोकनगरमा बस्ने गर्नुभएको छ भने कृपया आफ्नो घरको ढोका अगाडि फोहोर राख्ने, सडकमा हिँड्दा खानेकुरा खाएर खोस्टा फ्याँक्ने गर्नुभएको छ भने सावधान हुनुहोला। त्यसो गरेको देखे भने यहाँका महिलाले तपाईलाई घेर्नेछन्। हुन त फोहोर कसैलाई मन पर्दैन। घर परिवारमा सफा र सुन्दर वातावरण महिला र पुरुष सबैलाई चाहिन्छ। तर आफ्नो घर आँगन र वरपरको वातावरण सफा राख्ने काममा भने महिला नै अगाडि आउने गर्छन्। आलोकनगरका महिलाले यस्तै उदाहरण प्रस्तुत गरेका छन्। महानगरपालिकाका सफाई कर्मचारी र बागमती सफाई अभियानका अभियन्ता टाढा टाढाबाट आएर पनि आलोकनगरको गाउँटोल सफा गर्न लागेको देखेपछि यहाँका महिलालाई लाज लाग्यो। अनि यिनीहरू पनि जुटे फोहोर विरुद्धको अभियानमा, आफ्नो टोल आफै सफा गरौँ भन्दै। सुरुमा 8-10 जना महिलाबाट 2 महिना अघि सुरु भएको यो अभियानमा अहिले झण्डै 50 जना महिला सहभागी भएका छन्। प्रत्येक शनिबार बिहान 6 बजेबाट यहाँका महिलाको अभियान सुरु हुन्छ। प्रत्येकले आफ्नै घरबाट कुचो र फोहोर राख्ने प्लास्टिकको थैलो लिएर निस्कन्छन्। सडकमा देखेका फोहोर आफै सफा गर्छन्। जसको घर अगाडि फोहोर देख्छन् उनीहरूलाई बाहिर बोलाएर घर आँगन सफा राख्न र त्यसरी फोहोर नगर्न अनुरोध गर्छन्। बिहान 9 बजे सबै आआफ्नो घर फर्कन्छन्।
यो त हेर्नु यस्तो फोहोर लिन आउँदाखेरि नि त्यो सिटी बजाएपछि त्यो रिसाले आएपछि त्यो पनि लैजाऊ भाइ भनिदिनु न।
सिटी बजाउँदै त आइहाल्छ नि यहाँ फोहोर राख्नु।
हेर्नु यस्तो बेइज्जत यहाँबाट आलोकनगर छिर्यो भने मान्छेले कस्तो हुन्छ भन्नु त। घर हेर्नलाई यस्तो सभ्य भव्य सबै पढे लेखेको हुनुहुन्छ, आफ्नो घर अगाडि यस्तो फोहोर यो त सुहाएन।
यसरी अभियानमा हिँड्न थालेपछि यो समूहको महिलाले अनौठो अनुभव गरेका छन्। माइकिङ गर्दै टोल सफा गर्दै हिँडेको देखेपछि कोही भने झ्यालबाट हेर्दै गरेका छन् भने पनि लुक्ने गर्छन् भने कसैले उनीहरू आइपुग्नु अगाडि नै घर अगाडि सफा पारेर राख्न थालेका छन्। एउटै टोलमा वल्लो पल्लो घरमा बस्नेहरूका बीचमा पनि वर्षौंसम्म परिचय थिएन। वैशाख यता टोलभरिका महिला एक अर्कासँग परिचित भएका छन्। एक अर्काको दुःख सुख बाँड्न पनि यो अभियान सहायक सिद्ध भएको छ। भर्खरै सम्पन्न स्थानीय निकायको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिले समेत यी महिलाको अभियानलाई सहयोग गर्ने भनेपछि यिनीहरू झन हौसिएका छन्। यी महिलाहरूको यो अभियान घर टोल सफा गर्ने काममा मात्रै सीमित छैन। अभियानमा महिलाको संख्या थपिँदै गएपछि कामको दायरा पनि फराकिलो पार्दै गएका छन्। उनीहरूले यो अभियानलाई बागमती सरसफाई अभियानसँग जोडेर लैजान चाहन्छन्। त्यसैले आलोकनगर भएर बग्ने बागमती किनारमा वृक्षारोपण गर्ने योजना रहेको महिलाहरूले बताएका छन्।
यस्ता केही पनि सडकमा नफालिदिनुहोस्, आफ्ना नानीहरूलाई पनि यो कुरा सिकाइदिनुहोस्। नानीहरू भनेको काँचो माटो, उनीहरूलाई जस्तो बनाउने हो त्यस्तो हामी बनाउन सक्छौँ। त्यसकारण नानीहरूले फाले, केटाकेटीले फाले भनेर दोष नलाउँ, त्यो हाम्रै गल्ती हो। हामीले नसिकाएर नै
चक्लेट खाएर प्लास्टिक भुइँमा फाल्ने अनि केरा खाएर बोक्रा भुइँमा फाल्ने यदि तपाईँको यस्तो बानी छ भने कृपया आजदेखि त्याग्नुहोला। यदि यस्तो क्रियाकलाप देख्यो भने यी महिलाहरूले तपाईँलाई पनि घेर्नेछन्। हवस् त अर्को श्रृङ्खलामा यस्तै रोचक सामग्री लिएर तपाईँ सामु उपस्थित हुने नै छौँ। आजको यो श्रृङ्खलाबाट क्यामेरामा रतन चन्दका साथ म सृजना बिदा चाहन्छु। नमस्कार।